संसद भवन कब्जा गर्ने लगत्तै सिंहदरबार पनि कब्जा लिइसकेको अवस्था छ, कब्जा भइसकेको अवस्था छ। यो दृश्यले सबैको अहिले आँखा खोल्न सक्ने अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ आकाश कालै भइसकेको अवस्था छ। देख्नुहुन्छ यो दृश्यले नेपालको राजनीतिमा 62-63 पछि ठुलो जनआन्दोलन यतिखेर देखिएको छ। नेपालको राजनीतिक उथल पुथल भइसकेको सिंहदरबारमा यतिखेर देख्न सक्नुहुन्छ। सिंहदरबारमा आगजानी भइसकेको अवस्था, आत्मसमर्पण गरेको अवस्था छ। जनतालाई दर्शकबिन देख्न सक्नुहुन्छ। भिडियो बनाउने प्रयास गरिरहेको छु भने धुवाले आँखा। सिंहदरबारमा यसरी तपाईँको हजारौँ बाइकमा आउने यात्रुहरू यतिखेर तपाईँको संसद भवन कब्जा गरिसकेपछि यतिखेर देख्न सक्नुहुन्छ सिंहदरबारमा आगजानी भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो सिंहदरबारको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर सिंहदरबार अघि बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँ युवाहरू आर्मीहरू अलर्टमा बसिसकेको अवस्था छ भनेदेखि सिंहदरबारभित्र यसरी तपाईँको दर्शकबिनहरू देख्न सक्नुहुन्छ। सिंहदरबारहरू यतिखेर सिंहदरबारको यो भित्रको दृश्य देख्न सक्नुहुन्छ। यो सिंहदरबारको दृश्य देख्न सक्नुहुन्छ भने यतिखेर बाइक पार्क गरेर हामी पनि यता बाइक पार्किङ गरेर यता पनि हेर्न चाहन्छु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू यतिखेर दृश्य न देख्न सक्नुहुन्छ। यतिखेर सिंहदरबारमा प्रवेश गरिरहेको अवस्था छ। यो दृश्यले देख्न सक्नुहुन्छ। यो दृश्य यतिखेर सिंहदरबारमा यो सिंहदरबारको दृश्य देख्न सक्नुहुन्छ। सिंहदरबारको दृश्य यो सिंहदरबारमा यसरी प्रवेश भइरहेको छ। युवाहरू देख्न सक्नुहुन्छ हातमा झन्डा लिएर बाइक र्यालीहरू यसरी सिंहदरबारको र्याली देख्न सक्नुहुन्छ। सिंहदरबारको र्याली, सिंहदरबारमा यसरी तपाईँको हजारौँ बाइकमा आउने यात्रुहरू यसरी युवाहरू पुस्ताहरू नाचिरहेको अवस्था छन् भनेदेखि यसमा हामीलाई यतिखेर जनताहरू सिंहदरबार प्रवेश गरिसकेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। सिंहदरबार प्रवेश गरिरहेको दृश्य हो। यो दृश्यमा देख्न सक्नुहुन्छ यसरी तपाईँको प्रत्येक युवाहरू स्टुडेन्टहरू हजारौँहरू सिंहदरबार प्रवेश भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अब हामी सिंहदरबारतर्फ अघि बढ्दैछौँ। अब यो सिंहदरबारतर्फ हामी अघि बढिएको अवस्था छ। अब देख्न सक्नुहुन्छ हामी गेटमै, मुख्य गेटमा गएर भिडियो बनाउने प्रयास गरिरहेको छु भने धुवाले आँखा देखिरहेको अवस्था छैन। यसरी आर्मीहरू नेपाल सैनिकहरू एलाउट भएर बसिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँको यतिखेर सरकार पछि केपी सरकार ढलिसकेको अवस्था छ भने पुलिसहरू सबै यतिखेर तपाईँको आत्मसमर्पण गरेको अवस्था छ। जनतालाई दर्शकबिन देख्न सक्नुहुन्छ। यो दृश्य सिंहदरबारको दृश्य, यो यतिखेरको दृश्य सिंहदरबारमा आँखा पोलेर हेर्नु नसक्ने अवस्था छ। ल यो सिंहदरबारको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य सिंहदरबारको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। यो सिंहदरबारको दृश्य आँखा पोलिरहेको अवस्था छ भने यसरी सिंहदरबार देख्न सक्नुहुन्छ। सिंहदरबारको दृश्य देख्नु होला, देख्न सक्नुहुन्छ। यो सिंहदरबारको दृश्य यतिखेरको आगो लागिसकेको अवस्था छ। सिंहदरबार देख्न सक्नुहुन्छ। यो दृश्यले नेपालको राजनीतिमा 62-63 पछि ठुलो जनआन्दोलन यतिखेर देखिएको छ। नेपालको राजनीतिक उथल पुथल भइसकेको अवस्था छ भने केपी सरकार ढलिसकेको अवस्था छ। यतिखेर सयौँ स्टुडेन्टहरूले संसद भवन कब्जा गरेर लगत्तै सिंहदरबार पनि यसरी तपाईँको देख्न सक्नुहुन्छ। संसद भवन लगत्तै सिंहदरबार कब्जा गरिसकेको अवस्था छ। यहाँ यो आगो लागिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी आगो लागिसकेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर जेएन जेटले यतिखेर तपाईँको नेपालका राजनीतिक उथल पुथल बनाइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ सिंहदरबारको दृश्य।
दाजु चला जाओ बाहर।
यसरी आगजान क्षति भइसकेको अवस्था छ भनेदेखि संसद भवन कब्जा गर्ने लगत्तै सिंहदरबार पनि कब्जा लिइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेरको यो दृश्य देख्न सक्नुहुन्छ सिंहदरबारको। सिंहदरबारमा यसरी तपाईँको कब्जा भइसकेको अवस्था छ। यो दृश्यले सबैको अहिले आँखा खोल्न सक्ने अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ आकाश कालै भइसकेको अवस्था छ, आकाश हेर्न सक्ने अवस्था छैन भनेदेखि तपाईँको यता देख्न सक्नुहुन्छ। यसरी तपाईँको यतिखेर नेपालमा सरकार ढलिसकेको छ, केपी सरकार ढलिसकेको छ भनेदेखि संसद भवन कब्जा लिए लगत्तै सिंहदरबार पनि जेइएनजेडले यसरी तपाईँको कब्जा गरिसकेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ सिंहदरबारको दृश्य। यतिखेरको सिंहदरबार गेट अगाडिको दृश्य देख्न सक्नुहुन्छ। नेपाली जनताहरू हर्षित हुँदै थाल बजाउँदै देख्न सक्नुहुन्छ। यसरी थाल बजाउँदै यसरी डान्स गर्दै दर्शकबिनहरू यसरी तपाईँको अहिले यतिखेर सांसद भवनमा कब्जा गरिसकेपछि यसरी बाइक र्याली सहित यसरी युवाहरू सक्नुहुन्छ यतिखेर तपाईँको संसद भवन कब्जा गरिसकेपछिको दृश्य, माइती घरको दृश्य यतिखेर माइती घरको दृश्य देख्न सक्नुहुन्छ। यो माइती घरको दृश्य हो। अघि बढिरहेको अवस्था छ भने यहाँ परिसरमा प्रहार भइसकेको अवस्था छ। यो परिसरमा प्रहार भइसकेको अवस्था छ। यहाँ परिसरमा यो माइती घरको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर तपाईँको संसद भवन कब्जा गरिसकेपछि उता उता सिधा देख्न सक्नुहुन्छ यो परिसरको दृश्य। यतिखेरको परिसरको माइती घर कब्जा गरिसकेपछि जेइएनजेडका युवाहरू सिंहदरबार अघि बढिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यो दृश्य। यो दृश्य यतिखेरको दृश्य युवाहरूको बाक्लो उपस्थित छ जेएनजेका। यो अवस्था, यो दृश्यले पक्कै पनि देशमा काया पलट भइसकेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। यतिखेर दृश्य यहाँ कालो मुस्लोको अवस्था छ। यो कालो मुस्लोको अवस्था यहाँ आग लागि भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यसरी अघि बढिरहेको अवस्था छ। यो दृश्यले यतिखेर हामी अघि बढिरहेको अवस्था हो। देख्न सक्नुहुन्छ सिंहदरबार अगाडि तपाईँले देख्न सक्नुहुन्छ सिंहदरबार बाक्लो उपस्थित छ। अब सिंहदरबार पनि कब्जा गरिरहेको अवस्था छ। सिंहदरबार कब्जा गर्नुको लागि युवाहरू अघि बढिरहेको अवस्था छ। तैनात देख्न सक्नुहुन्छ तपाईँले, यो तैनात देख्न सक्नुहुन्छ। यो सिंहदरबारको अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यो यतिखेरको दृश्य।
सिंहदरबारतर्फ बढिरहेको अवस्था छ भने यसरी आएको छ, देख्न सक्नुहुन्छ। यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यसरी तपाईँको युवाहरूको जनमास सडकमा उत्रिसकेको अवस्था छ। यतिखेर जनमास शक्तिहरू जनता जाग्यो भने देशमा जे पनि हुन्छ देख्न सक्नुहुन्छ। सर्वोच्च अदालतमा यसरी आगो लागिसकेको अवस्था छ। सर्वोच्च अदालत पनि देख्न सक्नुहुन्छ। सर्वोच्च अदालतमा आगो लागेको दृश्य, सर्वोच्च अदालतको दृश्य देख्न सक्नुहुन्छ। यो सर्वोच्च अदालतको दृश्य सक्दो तपाईँहरू सेयर गर्नु, सक्दो देख्न सक्नुहुन्छ। यसरी सर्वोच्च अगाडि तपाईँ देख्न सक्नुहुन्छ सिंहदरबार प्रवेश भइरहेको अवस्था छ। सिंहदरबार प्रवेश गर्नु लागेको अवस्था छ। जेएनजीका युवाहरू देख्न सक्नुहुन्छ यतिखेरको दृश्य। यो दृश्यले पक्कै पनि देशमा उथल पुथल ल्याइसकेको अवस्था छ भने अब हामीले हेर्नु बाँकी छ, अब यो देश कसको हातमा गएर जान्छ भनेर। अब देख्न सक्नुहुन्छ यो सरकार केपी सरकार ढलिसकेको अवस्था छ। केपी सरकार ढलिसकेको अवस्था रहेको छ भने यतिखेर सिंहदरबार गेट अगाडि हामी पनि पुग्नु लागेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ सयौँमा तपाईँको यतिखेर देश आक्रोश भएर तहस नहस भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ नेपाल यतिखेर रोइरहेको छ। नेपाल आमा यतिखेर रोइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य सिंहदरबार गेट अगाडि आइपुगेको अवस्था हो। यहाँ आगो लागि भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेरको दृश्य। यो दृश्यले एउटा नेपालमा काया पलट भइसकेको अवस्था छ भने केपी सरकार ढलिसकेको अवस्था छ। यो देख्न सक्नुहुन्छ। यतिखेर मैले भनिरहेको होइन कि हजारौँ युवाहरू स्टुडेन्टहरूले जेएनजीका आन्दोलन सुरु गरेका थिए। देख्न सक्नुहुन्छ यसरी तपाईँको यतिखेर सिंहदरबार गेट अगाडि आइसकेको अवस्था छ। सिंहदरबार गेटको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य यतिखेर सिंहदरबार आइपुगेको अवस्था छ भने देख्न सक्नुहुन्छ। अगाडि जाउँ, भित्र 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 जाउँ, भित्र। अब सिंहदरबारतर्फ अघि बढिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ सिंहदरबारमा अघि बढिसकेको अवस्था छ।